अहिले चाहिँ आमा भेटघाट भइसक्यो दिदी बहिनीको।
यो चाहिँ हेर हिजैदेखि आएर
नमस्कार मेरो आन्टी। आन्टी आइसक्यो खोइ त गयो। छेउ गरेको डर। अनि के भनेको मैले त खतरनाक सपना देखेँ दाइ।
96 किलो भएको म 86 किलो चाहिँ पुगेँ, तर मलाई घटे अब सुगर लागेर।
तपाईँले? तपाईँ कति किलो?
म थाहा छैन, म 50 किलो होला।
तपाईँ?
म 59।
Good morning Urlabari. Hello guys, good morning, नमस्कार। सबजना आराम हुनुहुन्छ? म पनि आराम छु। म तपाईँको ब्रो दारी ब्रो। अगाडिको भिडियो हेर्नु होला होइन, मजेदार हामी स्विमिङ गरेर गएको थियौँ। दमकको चाहिँ एकदमै मस्ट एन्ड मोस्ट फेमस प्लेसमा है। राति चाहिँ बब्बाल मजा आउँदो रहेछ। अनि आज नेक्स्ट डे, आज चाहिँ सबैजना भेटघाट कार्यक्रम छ होइन। आन्टीहरू किनभने चाँडै नै फर्किँदै हुनुहुन्छ युरोप, त्यही भएर चाहिँ सबैले भेटघाट गर्न अनि भेट गर्न आउँदै हुनुहुन्छ। भेटघाट हुँदैछ रमाइलो होइन। अनि आज त्यसको भिडियो हुनेछ। अनि उर्लाबारी हेर्न सक्नुहुन्छ। अब चाहिँ भिडियो सुरुवात भयो आजको दिनको होइन। तपाईँहरू मेरो भिडियो पहिलोपल्ट हेर्न प्लिज लाइक सेयर सब्सक्राइब गरेर मलाई साथ दिन सक्नुहुन्छ। र सब्सक्राइब चाहिँ एकदम राम्रो गेन भइरहेको छ, सबैलाई धेरै धन्यवाद मेरो युट्युब फ्यामिलीलाई। तर भ्युज चाहिँ अलिक कम्ती कम्ती आएको छ, सबैजनालाई मेरो भिडियो हेरिदिनु होला। केही कमी कमजोरी छ भने प्लिज मलाई भन्नु होला होइन, किन तपाईँहरू फ्यामिली हो, मेरो कमी कमजोरी मैले के सुधार्नुपर्ने कुराहरू तपाईँहरूले भन्नुपर्छ। ओके गाइज, आजको भिडियो यहीँबाट सुरुवात गर्ने, जाँदैछु तल होइन। ओके गाइज, अहिले चाहिँ म आइसकेँ तल। मम्मी यहाँ हुनुहुँदो रहेछ। Aunty good morning.
Good morning.
मेरो लागि?
Hot water, lemon and hot water.
Wow, thank you aunty, thank you, thank you aunty, thank you.
You are welcome.
Guys, अनि अहिले चाहिँ अब बिहान भइसकेको छ नि, बिहानको सुरुवात चाहिँ आन्टीले चाहिँ लेमन वाटरबाट गर्नु। यो चाहिँ बिहान बिहान खाना चाहिँ एकदमै राम्रो र हामी पनि घरमा खान्छौँ, तर म चाहिँ लेमन विथआउट लेमन है त त्यो खाने गर्थेँ, तर मलाई यो पनि मनपर्छ क्या। अनि मम्मी त्यहाँ हुनुहुन्छ, सानो भन्छ गुड मर्निङ सानो बुवा। अनि गाइज, आजको बिहानीको सुरुवात भइसकेको छ। अनि आज हाम्रो मजेदार भेटघाट कार्यक्रमको भिडियो तपाईँले हेर्न पाउनुहुन्छ होइन। होइन आन्टी, आज सबैजना आउँदै हुन्छ नि है?
हो नि, सबैजना आउँदै हुन्छ आज बेलुका, रमाइलो हुन्छ।
वा आन्टीको त ट्याटु खतरा छ है, देखाइदिनु त एकपल्ट बिउ गरेर।
अत्यधिक।
वा ट्याटु ट्याटु, वा यो चाहिँ पुवाको गाइज, दामी छ।
ए
गाइज, अहिले चाहिँ हाम्रो भाइ पनि उठिसकेको छ है। राति अनिद्रा सुतेको थियो अनि तर केही रुगा मर्कीहरू टाउको दुखेन नि। वाइल्ड फर्स्ट टाइम हामीले राति एक्सपिरियन्स गरियो है स्विमिङको, बबाल मजा भएको थियो। तर बिरामी सिरामी चाहिँ भएन।
आउनुहोस् न, देखाउँछु।
ओके गाइज, अब चाहिँ हामी वेट फर टी है, चियाको लागि चाहिँ प्रतीक्षा गरिरहेको छौँ। सानो बा त्यहाँ हुनुहुन्छ, यो यहाँ छ, म यहाँ छु, आन्टीभित्र चिया बनाउँदै हुनुहुन्छ। हामी चाहिँ वेट गरिरहेको छौँ गाइज।
पहिलेबाट चिया खान अब लु बस माइतीलाई।
ल चिया ल्याइसक्नु भएको छ। हाम्रो प्रतीक्षाको घडी हाम्रो सकिसकेको छ गाइज है। पक्र सानो चिया
त्यो छ त्यहाँ खाम त।
अनि के
बिस्कुट कहाँ थियो होला, यहाँ रहेछ।
दामी झक्कस चिया आइसकेको छ। हामी अब चिया खान बिजी हुन्छौँ गाइज है। के छ प्लास्टिकमा है? के छ खजाना?
खै के हो यो, खोल्दै खोल्दैन।
यसले के खजाना?
लुगा पहिले चिया खान आउनु।
मम्मीलाई त कहाँ खानु नि त सेतो।
मैले यो माल्टाबाट ल्याएको ब्याग हो है नानी, एउटा ब्याग
कति त्यो चिकन हालिदिनु नि त।
खै हामीलाई
सन्ध्यालाई भनेको उसलाई पनि मन परेन अरे एउटा ब्याग।
सबै दिदी, सबै लुगामा आँटाका हुन्। हाम्रो यहाँका लुगा त मैले सबै फ्याँकिदिएँ।
बिस्किट।
ड्राई नै हो हुन। यहीँ ल्याएर त्यो राख्नु पर्थ्यो भनेको मैले खाने बेला त यहीँ त थाहा हुन्छ।
के हो?
दबाई तिमी कुन खाने खाऊ। यो कस्तो चाख्यो फेरि चाखेर न त।
इन्जोय है, फुल इन्जोय। मम्मी चाहिँ किन लुकेर कतिवटा बोक्नु भएको छ? काँधेर उहाँहरूको। ए उता फर्किनु भएको छ अनि।
अहिले भोक लाग्यो, बिहान उठ्दै गुमी गुमी हामीलाई बिहानै खाने बानी छ नि त सुप ठोकेर।
मलाई अघि भोक लागेको हात चाहिँ किन
मलाई मम्मी म त भोक लाग्यो भन्दै त ओछ्यानमा नि सुप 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 भन्ने।
अहिले त घडी सकिसकेको छ। अहिले चाहिँ हामी पेट पूजा गर्नतर्फ लागिरहेको छौँ गाइज है। धमाधम।
हेलो।
डर लागेर नि एकचोटि त कस्तो भएको थियो आमा त्यो पिङमा।
हामी त चाहिँ हात हल्लाउँदै होइन।
मैले यो मम्मीलाई यस्तरी पकाएर ला कति दुःख होला जस्तो लाग्यो।
मेरो त यहाँ निलो बनाइदिन आँटेको छ यसरी पक्रेर।
मम्मी त मलाई मम्मी मेरो रातो भइसक्यो, मम्मीले मलाई यस्तो गरेको गरे, म त यस्तो हात उता
डरले।
तर त्यो खुट्टा लक नगरेको थियो भने मलाई
हात
रोटी पिङ पनि खेलेको?
मैले त्यही भएर लक गरिदिएको।
डर भनेको हामी दुईजना मात्रै हो नि डर भनेको।
दिदी त साँच्चै दुइटै हात छोडेर उभिनु हुँदो रहेछ।
मम्मी त एकदम मन पराउँछ नि त रोटी पिङ अनि।
डर त कस्तो नलागेको, मलाई एकदमै डर लागिरहेको थियो। मलाई त
ए उसलाई र मलाई हावा र हुन्डरीमा मात्रै डर हो, हामी दुईजना।
पुरा हात यस्तो गर्दै हुन्छ त।
मलाई हुन्डरीले डर लाग्छ फेरि, मलाई पानीदेखि पनि डर लाग्छ, बरु समुद्रदेखि डर लाग्छ मलाई।
मलाई पनि डर लाग्छ। आज भोलि आउँछ अनि त हावा हुन्डरी।
वर्षमा एकचोटि लानु त माल्टामा त्यो पिङ देखेर कति याद गर्छु भने म यसलाई।
स्विमिङ खेल्न आयो भने त डर लाग्दैन।
त्यहाँको पिङ फेरि कत्रो अग्लो छ नि त।
आहा त्यो खेल्न त कति मजा।
म लास्ट त्यो ठुल्ठुलो त मलाई लास्टै मनपर्छ। 8-10 तले होस् सुइँ झरा मुटु नै उनीहरूले
सब
ए मैले चाहिँ यस्तो जिन्दगी के जिन्दगी अरे।
मुखबाट
त्यो डर
होइन
बिचरा।
डरले होला।
यस्तो गर्दा लाग्यो कस्तो हो के अरे के पो भन्नु
कसरी हुन्छ यस्तो लाइफ के भनेको थियो क्या मैले डरले त्यो।
म त्यो घुमाउनेमा साट्टा र फेट्टा गर्छ, उता लान्छ
यस्तो कसरी हुन्छ
दिदी हाम्रो बट्टा हरायो, बट्टा हरायो भन्छ कि छैन त नि, भरे क्यामेरै साइड गरेको क्या मैले, साइड गरेर हेर्छु त्यो फोन पनि घुमाएर यिनीहरू दुइटै हराएका बाबा कतिखेर त्यो यस्तो यस्तो म त त्यहाँ भिडियो पठाएको छ।
उता लान्छ, अनि त्यो मान्छे हरायो भन्छु भने होइन। त्यो कहाँ लादो र लादो
तर मजा आउँछ, हुत्तुत्ती गर्दो रहेछ क्या, हुत्तुत्ती आउँदो रहेछ,
केमा हो केमा
तर म चाहिँ एकचोटि
धेर मान्छेले त्यहाँ मेलामा गएर ल्याङ ल्याङ गऱ्यो भने
झर्न आँटे जस्तै बनाउँदो।
जिगज्याग भन्छ त्यो, जिगज्याग भन्छ नि त्यसलाई त्यो।
नि त्यो डान्स ब्रेक डान्समा लगाइदिनु कि काबु हुन्छन् ब्रेक डान्समा।
ब्रेक डान्स खेलेर।
म त नखेलेको बमिट आउँछ जस्तै डर लाग्यो नि त मलाई।
कसलाई म त होइन काबु होइन, म त मजा लाग्यो कि, तर टाउको चाहिँ दुख्दो रहेछ क्या त्यसमा, टाउको दुख्दो रहेछ तानेर झट्का
दिदीलाई त लाग्नु, दिदी धेर धेर खेल्नु हुँदो रहेछ, तपाईँलाई राख्नुपर्ने रहेछ।
ओके गाइज, यतिखेर चाहिँ मम्मीहरू गइसक्नु सामानहरू किन्नको लागि होइन। अनि आजको चाहिँ हल्का सानो खाना पार्टीको लागि चाहिँ सामान किन्न जानुभएको छ। हामी चाहिँ जस्ट घरमा बसिरहेको छौँ। अस्ति कस्तो देखिन्छ क्या, तर अहिले खुल्लाम खुल्ला देखेर चाहिँ अनि हामी चाहिँ वेट गरेको छौँ मम्मीहरूलाई होइन। जस्ट अब भाइ पनि छैन, भाइ चाहिँ मामाको छोरा कान्छो भाइ, त्यो चाहिँ कलेज गएको छैन, अब आउँछन् एकछिनमा, लगभग 9 भन्दा माथि भइसक्यो, 10 11 12 भने 3 घन्टा पछाडि आउँछन्। सबजना भयो भने मजा आउँछ। भाइ त अब आफ्नो काम गर्नुपर्छ, बिजी हुन्छ, त्यो आउँदैन होला होइन। अब सबै वेट गर्दैछ हामी, सबजना आउनुहुन्छ, फ्यामिलीहरू आफन्त भनौँ सबजना आउनुहुन्छ, रमाइलो हुन्छ, भिडियो पनि आइहाल्छ होइन। ओके गाइज, अहिले चाहिँ विश्राम है त। यो भिडियो चाहिँ डेडिकेटेड बाई गर्ल्स है। खाने आउनै कति धेरै खोलेको यहाँ, कस्तो हुँदो रहेछ टेस्ट अमिलो हुँदो रहेछ हौ। दाँत कुडिन्छ त्यहाँ। अन्त एउटा नुन लिएर पठाएको खै आयो खै।
काश्मीर बिरयानी पक्दा म ठुलो एउटा यो अति पनि भन्नु त म सक्दिनँ होला। माथि आउँदैन ल के हाल्नु
उयो मुनि गर न, मुनि के गर्न केही यिनीहरू नै के हो त नि।
मै सानो सानो यिनीहरू ठुलो यति मजा हुन्छ कि ठुलो।
हक हुन्छ पखाल्ने भाइ।
बब्बा We are कच्चा म्याङ्गो लभर है। भयो सकेन।
म यस्तो खाने भयो
बब्बाल मजा आयो। धेरै नखाए बिरामी छ, त्यति मात्रै खाए अब नखाहरू।
तपाईँ के कुडियो
होइन मजा आयो। आँखा बन्द किन गर्दा नि? ला
पुरा भयो। म यस्तो यस्तो अमिलो भयो कि, यस्तो अमिलो कि आँखाबाट आँसु नै आयो क्या।
के रे?
यस्तो अमिलो भयो, यस्तो अमिलो भयो कि आँखाबाट आँसु नै आयो क्या। अचार चाहिँ बवाल हुन्छ यसको नि।
अँ बब्बाल मजा आयो गाइस, मुखै बब्बाल बब्बाल अमिलो रहेछ यो। भर्खर भर्खर अब वैशाखमा भर्खर निक्लेको, यस्तो मजा आयो, अमिलो चट्ट अल्छी लागिरहेको थियो होइन। अनि अहिले चाहिँ हामी माथि आएको छौँ क्या बाहिरमा, अनि अहिले चाहिँ आराम गरेको छौँ यहाँनिर। यो मोबाइल चलाउँदैछ मम्मीहरू पनि हुनुहुन्न, एक्लै बोर पनि लागिरहेको छ। अन्त भेट्नुपर्छ एकछिनमा है गाइस। हाम्रो बिनाजु पनि आइसक्नु। बिनाजु सन्चै हुनुहुन्छ? एकदम बिन्दास छ नि। मम्मीहरू पनि आइसक्नुभयो।
थप्ने।
सामान सब आयो? सामान सब आयो?
के हो? के सामान सब आयो आजको।
सामान ए गडाङ गुडुङ। गाइस चाहिँ मम्मीहरू पनि आइसक्नु भएको छ होइन, सामान लिएर आजको दमदार स्पेसल पार्टीको लागि चाहिँ।
आजको स्पेसल पुरै दमदार पुलाउ, मासु पुलाउ खान।
यस अनि हामी चाहिँ अब वेट गरेको छौँ। अब त सुरु भइसकेको छ काम।
त्यही त
हाम्रो के काम छ भने भन्नु, हामी गर्नेछौँ।
यो चाहिँ फ्रिजमा धनु पनि खान रहेछ, धनु र मलाई यो चाहिँ
यो त अहिले त खाना
ए
खसीको मासु अब 5 किलो 4 किलो 5 किलो कुखुराको मासु आउँदैछ।
स्पेसली दुईजनालाई।
अनि मासु पुलाउ खानालाई, अनि आलु मटरको अचार
हजुर एकदम।
यो फ्रिजमा हाल्नु,
चट्टसँगले, अनि दही।
ओहो सही।
यो फ्रिजमा हाल्नु, फ्रिजमा हाल्नु यो।
मम्मी तपाईँसँग बस्छु है त, छन् खाने बेलामा चाहिँ मम्मीसँग बस्यो भने फाइदा हुन्छ मलाई।
अनि यहाँ सुन्न, आइज न यहाँ।
भन्नु न, भन्नु।
अनि आज चाहिँ अब नानीले मेरो होइन छोरीले पहिलोचोटि, अनि छोरीले आज मलाई पहिलोचोटि 2700को लुगा कति 2090 कतितिर होइन कुर्ता सुरुवाल किनिदिएपछि एकदमै मन पराएको नानीले।
हजुर। ओहो ल कङ्ग्रेचुलेसन्स।
ह्याप्पी मदर्स डेमा पहिलो भोलिको लागि स्पेसल आज किनेकी अस्मिताले।
छोरीको जुन यो मदर्स डेको लागि गिफ्ट, ए एउटा आमालाई त्योभन्दा खुसीको कुरा अरू के हुनसक्छ र होइन?
अनि मेरो बुहारीले चाहिँ मलाई अब स्किन प्रोडक्टको लागि उसले जहिले सदाबहार चाहिँ मम्मीलाई सधैँभरि उस्तै देख्नु परोस्, स्किन चाउरी नपरोस् भनेर उसले चाहिँ स्किन प्रोडक्टको ल्याउँदैछिन् अरे। अब मेरो पो मदर्स डेमा
ओहो ल तपाईँलाई कङ्ग्रेचुलेसन।
अनि छोराले चाहिँ
खोइ छोराले पनि त्यही होला नि, स्किन प्रोडक्टमै होला कि खोइ।
छोराले माया दिने नि, छोराले छोरा बुहारीले त अब एउटा होला नि त।
के गर्छस् तैँले चाहिँ?
कहाँ मलाई दिमाग त छोरी दिमाग भयो।
अब त्यस्तो छ छोराले, त्यसैको छोरी चाहिने रहेछ।
ओहो यसले सरप्राइज गिफ्ट दिन्छ होला नि त केही न केही, तर बुहारीले दिएपछि छोराले पनि भइहाल्छ नि, त्यो पनि हुन्छ नि।
केही गिफ्ट दिन्छ छोराले त दिइहाल्छ।
ल गाई जस्तै छ, अब काम धमाधम चलिरहेको छ है, भेट्नु एकछिनमा। यो मोबाइल हरायो टोइलेटमा, मोबाइल छोडेर जाने केटो यहाँ त।
मोबाइल छोडेर गएको छु नि।
भाइ चाहिँ कलेजबाट आइस खोजे खोजे भएको स्कुल कलेजमा।
होइन, उहाँनिर होइन, उहाँ पुगेर यस्तो गोजी छामेको ला मोबाइल त उहीँ छोडेर। साथीकोबाट कल हाने एकचोटि, अनि फेरि अब ए अरू नै कसको आयो भनेर उठाउनु भएन होला, त्यत्तिकै छोडिदिनु।
ल बधाई छ, बधाई छ भाइ।
यहाँ यस्तो पनि लागेको छ नि हेर यहाँ।
हजुर यस्तो छ नेपालले दिएको,
तिन चारचोटि हानेर एउटा उहाँ मधुमाला त्यस्तै एउटा मेरो बाइकमा जान्थ्यो क्या एउटा साथी, मेरो घर अगाडि आएर भक्कु कल चार पाँचचोटि हानेर पर्खिरहेको रहेछ क्या।
नेपालले बनाइदिएको ड्राइभिङ लाइसेन्समा फोटो हेर्न सक्नुहुन्छ गाइज है। यस्तो त के गरेको होला नि, यो त राम्रो पुरा हामीलाई फोटोग्राफर राख्दा हुन्छ नि, यस्तो यस्तो मान्छे हुन्छ हेर्नु।
अनि त्यस्तै त्यहीँनिर खस्छ होला भनेर कल हानेर किरण त्यहाँ आफ्नै बाइकमा चढेर आऊ है, मेरो त अब छैन, म त उलाबाट आएको भनेर कल हानेर रुकेर भन्दै पर्खेर बसिरहेको थियो।
बिजोग रहेछ। 2025सम्म रहेछ डेट,
नत्र नि कहाँ कति बेर पर्खेछ नि त्यो।
बिजोग छ नेपालको। त्यो तर्सेको के भने नि, म बिहान उठेँ होइन, जहिले पनि 4:30 बजे 5 बजे निन्द्रा खुल्छ, बाथरुमसँग लाग्दैन, म बाथरुममा गएँ आएँ होइन।
के भएर?
अनि एकछिन अनि बिहान बिहानको चिसो चिसो मौसम थियो नि त, छेउ गरेको तर्सिँदो।
कसम अहिलेसम्म त्यो तर्सेको थिइनँ क्या।
अनि के भनेको, मैले त खतरनाक सपना देखेँ दाइ,
कति बज्यो?
अँ सपना पनि त्यस्तै देखिरहेको थिएँ, तीमाथि उ गर्नुभएको छ क्या, जम्पस्केयर हानिदिनु हो क्या विशालले।
खतरनाक सपना देखेँ भनेर हाँच्यो मारेको तर्सेर कस्तो कराएको थियो। उहाँ पर रहेछ हौ भ्यू टावर, भ्यू टावर यस्तो छ।
भ्यू टावर एकचोटि गइएको छैन।
म पनि गएको छैन, म परेबाट हेरिरहेको छ। गाडी अनि पुरा पानी पर्ला जस्तो पुरै कालो भइरहेको छ मौसम, हेरौँ न
मस्त पानी पर्दैन रहेछ आज
अन्त बस्ती दिपेनै
बाल
जोतमा यार।
अनि ऊ खै तर मलाई देखि कालो हो क्या यहाँनिर।
यति बेला मजाले जाँदा हुन्थ्यो
यस्तो सरी हिजोभन्दा अब आज जाडो छ हिजो होइन?
मौसमवालालाई चाहिँ कुट्नेलाई भयो होइन, तर आज होइन नि, हिजो त मङ्सिर आएछ, जाडो थियो मलाई, कस्तो जाडो थियो मलाई।
होइन? कहाँ यस्तो यहाँभन्दा मुला यति यो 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 लाएर हिँड्नै सकिँदैन थियो, त्यस्तो चिसो थियो हिजो मुला।
अँ त्यही त नि पुरै।
जाउँ न, जाउँ जाउँ।
फेरि हाल्नु गएर अब वन्डरल्यान्डमा
कति सस्तो होइन, 200 कति होइन?
250 होला।
त्यहाँ मलाई त्यो माछा बनाउँछ हौ।
वन्डरल्यान्ड हो, वन्डरल्यान्ड।
ए यहाँको यो हाइवेको
अँ ऊ तिनीहरूको
त्यही छ अरे हिँड्नु नै पुगिन्छ।
अब हजुर र म जहिले तिनीहरू जान्छौँ त।
पहिले पहिले थियो सानो।
अहिले जाने मान्छे त्यहाँनिर, अहिले जान्छ मान्छेहरू, अहिले जान्छ मान्छे त्यहाँनिर।
जान्छ नि, किन जाँदैन?
यस्तै छ है बब्बाल।
त्यो गर्नु कसले हो त?
मौसम चाहिँ एकदमै शीतल छ अहिले नाउडेज, एकदम राम्रो मौसम भइरहेको छ, गर्मी फिल भइरहेको छैन।
कसो अब जान्छ
अनि हामी छतमा इन्जोय गरेको छौँ गफ हान्दै है।
जान्छ होला। अलिक घाम आउनु
यस्तै छ चालामाला हाम्रो। गाई यो चाहिँ भान्जा दिदी पनि आइसक्नु भएको छ। के छ, पानी परेको छैन बाटोमा? पानी अब चाहिँ पर्नु होइन, पुरै कालो भइसकेको छ, पुरै काली परेको छ। अनि सबैजना आउँदै हुनुहुन्छ, मेरो त मोबाइल हेर्दै हुनुहुन्छ। बिन्दास छ भान्जा, के छ, ठिक छ?
हेलो गाइस,
सन्चै छौ?
सन्चै छु।
आराम कुशल मङ्गलम, आराम कुशल मङ्गलम,
हँ? ए भनेको के हो?
आराम कुशल मङ्गलम भनेको सब ठिकठाक छ भनेको, ठिक छ?
कस्तो त्यहीँदेखि तलतिर त हो नि हाम्रो घर।
ये ओके
यो गोठगाउँ होइन त, गोठगाउँ।
हजुर
गाइज, अब यहाँ चाहिँ कटिङ काटिङ एकदम चलिरहेको छ है।
यसको अचार बनाउनु जानुपर्छ कि
यहाँ छ सानो गेम खेल्दै हुनुहुन्छ, भान्जा उहाँ छन्, भाइ उहाँ खाँदै चट्ट गरी यहाँ छिन्, आन्टीहरू उहाँ हुनुहुन्छ, म यहाँ छु है।
यस्तो दामी हुन्छ नि,
अनि काम धन्दा चलिरहेको छ।
कदली पिसेर बनाउनुहुन्छ क्या,
मौसम यस्तो छ है, मधुमलाई त्यता पानी परेको छ, त्यता पानी परेको छैन, पुरै पानी पर्ला जस्तो पुरै भइरहेको छ।
कस्तो दामी बनाउनुहुन्छ।
तर चिसो छ क्या एकदम, मौसम चाहिँ एकदम दामी झकास छ, एकदम चिल्ड भइरहेको छ, एकदम मजा भइरहेको छ होइन। रमाइलो गरिरहेको छ हामीले, सबैजना आफ्नो आफ्नो काममा बिजी, खाना बिजी छ र दिदी काम गर्न हल्लिँदैछ। यो गाई ये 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 ल गाइज, अहिले चाहिँ आमा भेटघाट भइसक्यो दिदी बहिनीको।
तेरिका ए ल ल
यो चाहिँ हेर हिजैदेखि आएर
हिजैदेखि आएर
कतिखेर आउँ भइसकेको।
होइन होइन,
दिदी दर्शन दिदी
भन्दै त
अजुले बोलायो कि उयो अजुले बोलायो कि यसलाई?
नमस्ते।
नमस्कार मेरो आन्टी, नमस्कार मेरो आन्टी।
नमस्कार।
आन्टी आइसक्यो ल, खोइ त गयो।
तेरिको
दिदी बहिनीको भेटघाट कार्यक्रममा आइसक्नुभयो। अब एकजना दिदी आउनु अझै बाँकी छ,
माइली साइली
अब जेठी आउन बाँकी
सेठी
कान्छी अब जेठी आउन बाँकी छ।
छ।
माइली साइली कान्छी लस्करे भएछौँ।
कान्छी अब एकजना आउनु बाँकी छ। ल खुसीको माहौल छ।
यो पनि पो आएछ त हो दारी
आएको नि हो, आएको।
दारी।
यो दारी होइन, यो मायाको फुलबारी अरे।
हिजै आएको यो।
बेलुका राति आइपुगेका हामी, यिनीहरू नुहाउन गएका मेला।
तपाईँ त हिजै पो आएर त।
सबैजना नमस्ते, नमस्ते, हेलो भाउजू, सबैजना बसिरहेको छौँ है। नानीहरू पनि आए। नानी खोइ त। ठुलो मम्मी नमस्कार, ठुलो मम्मी आइपुग्नु भयो बल्ल बल्ल। दादा नमस्कार, दादा नमस्कार हो दादा।
नमस्कार।
दादा। ल गाइस, दादा पनि आइपुग्नु भयो बल्ल बल्ल होइन।
हेलो।
तपाईँको बल्ल बल्ल त हामी अघि बाटो हेर्नु तपाईँको कतिखेर आउनुहुन्छ तपाईँहरू भनेर फोन गर्दा फोन लाग्दैन है।
बल्ल बल्ल होइन, हाम्रो बल्ल बल्ल बाटो हेर्दै
गाइस भेट भइसकेको छ। नमस्कार
है दिदी, ह्याप्पी मदर्स डे दिदी। अब भोलि
नमस्कार नमस्कार। दिदी बहिनीको भेट, अझै दिदी बहिनी आऊ भेट हुँदैछ।
आउन बाँकी नै छ। को छ? हुन्छ होइन दिदीहरू, तपाईँहरू दुईजनाको भेट बाँकी छ नि त।
ओ दिदी बहिनीको भेट।
ठ्याक्कै 5 बजी। नमस्कार है, नमस्कार। 5 बजी।
नमस्कार। भेटघाट कार्यक्रम सानीमा लो आमा पनि
हाई।
यहाँ सबैजना भेला भइरहेको छौँ। मम्मीहरू पनि आउँदै हुनुहुन्छ, एउटा काम परेर निस्किनु भएको बाहिर होइन। दिदी बहिनीको नमस्ते।
नमस्कार ठुलो मम्मी।
ल यो हो नि त।
त्यस्तै थियो र गइरहेको थिएँ कि अब बिहान
ल सबजना आइसक्नु भएको छ होइन। दिदी नमस्कार। दिदी दिदी पनि आउनुभयो, भान्जी पनि आइन्, सबजना भेला भइसक्यौँ।
हामी चाहिँ
सब भेला भइसक्यो यहाँ छ।
Welcome छ दिदी।
सो welcome छ, welcome दिदी, welcome दिदी।
म पनि एकछिनमा गइहाल्ने हो।
सबजना भेला भइसक्यो हामी होइन। अब एकजना दिदी छुट्नुभयो, सिर्जना दिदी उहाँ चाहिँ अलिकति अब अस्ति पनि भिडियोमा त जहाँ थाहा पाउनु भएको छ के भएको छ भनेर होइन।
तिमीहरू केमा आयो?
अनि अब
सफारीमा जानुभयो क्या? खै त
त्यो भेला भइसकेको छ।
कुरेर
आमा लागेन तँलाई।
एउटा चाहिँ उहाँ छुटेको छ, एउटा यहाँ छ। ओइ आइज भनेको
ल
पतली कमरिया मरे हाय
सबजना भेला हुनुभएको छ अहिले यहाँनिर। नगिन्दा पनि आउनुभएको छ। आइज 5 मिनटमा आएर 10 मिनट फर्के बरु। कुद। ल दिदीले चाहिँ आजै गर्नुभयो। ल है
म भोलि भ्याउँदिनँ, त्यही भएर हो। अब दोस्रो नम्बर मेरी माइली आमाको पाली।
मैले
माल लगाइदिन्छु ल।
भिडियो मात्रै हो।
म त गीत त बजाउनु न।
खै त लागेन त, समय लाग्ने पऱ्यो त, के गर्नु?
भेटा फेरि फेरि
देखिनँ क्या हो। लाइट त
अब यसपालि
कुन लाउने यो? कुन लाउने? लु
लगाइदिए टाउकोमा।
चिम्टी ल
ल ताली
यस्तो उज्यालो पनि बनाएको हो। कति राम्रो देख्यो दिदीलाई।
है
कस्तो देखियो दिदीलाई?
देखिएन नि, कति राम्रो
ल
हेर अहिले पो राम्रो भयो त हौ, भिडियो त बनाउनु जस्तो लाग्छ।
अब तपाईँ बस्नु, तपाईँको पाली
मेरो पालो आएको हो।
आन्टीको पालि
सानो दिदीको सकियो
सक्यो त।
हामीलाई चाहिँ घाटै हुने पर्यो।
है। ल हेर
छैन हौ त्यहाँ बत्ती
छोराको मुख हेरेर दिनु पनि आउनु पर्यो क्या, भएन यस्तो घाटा भयो।
भाइको भन्न, भाइको
आउँछ त त्यो भाइ तिहार अनि
छोराको भन न, छोराको मुख।
पछि नानीलाई बाउको मुख ठुलो कुरा त के ल्याउनु र होइन, तिहारमा झन् कति हुन्छ।
ल ए ल माया
अब सबैलाई माया गर्ने यता
माया
जेठी कान्छी, अब जन जो जो छ उहाँ।
माया
ह्याप्पी मदर्स डे। यता अब बेला बेला चुप्पा गरौँ न।
बेला बेला चुप्पा गर, मनको कुरा गर, मनको कुरा फुक्का गर, मन दिने हो। रमाइलो छ। ओके गाइज, यस्तै छ है। अब चाहिँ रेडी फर खाने टाइम भइसकेको छ, किनभने टाइम पनि धेरै भइसकेको छ क्या। वेट, अब 8:16 भइसकेको छ, यता देखाइदिन्छु म है। 8:16 भइसकेको छ। अब खानामा बिजी हुन्छौँ हाम्रो ग्याङ फ्यामिली है।
अब डेडिकेट बाई माता तीर्थ औँसी अब सबैजना जानु परेको छ है। अनि दिदी आन्टीहरू पनि अब छिटो जाँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ अब होइन, त्यही भएर चाहिँ सबै भिडभाड भइरहेको छ। त्यही भएर आमा हल्ला खल्ला धेरै भयो।
खाम पहिले अनि गर्नु।
हो नि त। ल ल ल गाइस, भेट्नु एकछिनमा खानामा भेट्यो है त गाइस।
अनि होइन पस्किनु नि आफैले
आइसकेको छ खाना सुरु। ल है
मालदिदीको यो बेबो किन ल्याउनु भएको फेरि माछा चाहिँ?
मालदिदी यहाँ आउनु तपाईँ।
यो धनुको लागि हो।
मम्मी त्यहाँ खाना सुरु भइसकेको छ है।
आफ्नो आफ्नो लिनु है, फेरि झुक्किनु होला, मासु बिग्रेला। मम्मीको दिदीको यहाँ छ।
अनि त्यो भिडियो पनि बनायो।
म भयो त थुप्रै भयो त।
मालदिदीको त्यो, दिदीको त्यो होइन।
अनि
मेरो खाना त सन्चै हुँदैन।
तिमीहरू चाहिँ एकछिनमा
सचिव त आउनु हाल्यो।
म पनि खान्छु। आऊ यता। आऊ, खाना
आन्टीको खाना।
ल ल सुरु।
ल्याऊ।
सचिव खै हाम्रो?
खाएको भए हुन्थ्यो भने।
यो दही हो कि मै हो?
ए विमला, नेहा।
मै बनाएको।
अलिक अगाडि। म दही ल्याइदिन्छु है। बाबा, एउटा दही ल्याइदिनु त।
सुरु भइसकेको छ। त्यति खै तिमीहरू आयो नि त केटा हो।
के भ्लग?
ए नानी, दही यता विमला उसलाई। अब विमलालाई उता।
खान्छ।
आउँदैन सानोले मेरो बिग्रेको छ।
एकचोटि स्विच अफ गरेर अन गरिदिन्छु भाइ, पर्खै, म स्विच अफ गरेर अन गर्छु ल।
गाइस बस्न सजिलो भनेर चाहिँ हामी चाहिँ यहाँ बस्यौँ। मम्मीहरू सबैजना त्यहाँ हुनुहुन्छ होइन, बाबा हात धुँदै हुनुहुन्छ।
एउटा उयो
रमाइलो छ। मैले चाहिँ अब सुरु गरेँ।
के
हँ? के?
खाँदै अलिकति भिडियो हाल्छ नि त।
रामे हेर्नु न,
म चाहिँ काखमै राखेर हाल्छु।
यसको भाइ आइसकेको छ। सुरु गर। भाइ तिमीलाई आएको छैन, कस्तो फिल भइरहेको छ? बेस्ट। औ बाबु तिमीलाई म एक गाँस खुवाइदिन्छु नि त।
सुरु गरेँ।
ल सब ग्याङ यहाँ है भाइलाई।
कान्छालाई धेरै अचार प्यात्त लागेको छ त नि।
अप्ठ्यारो हुन्छ होला।
कान्छालाई पनि आइसकेको छ।
अरूलाई दही भयो कि भएन?
सब त्यहाँ बसेको छ।
भएन।
ओके गाइज, कम्प्लिटली भाइ खाँदैछ, भक्कु तङ तङ गरेर खाँदैछ।
दिनु अरे
यो पनि खाँदैछ यहाँ। मैले चाहिँ खाइसकेँ है। अब चाहिँ म चाहिँ उठ्छु यहाँबाट। पसिना पसिना भयो। सबै उहाँ हुनुहुन्छ भक्कु। पुरै रमाइलो भइरहेको छ। बाबा म चाहिँ उठेको है त। पिरो पिरो मिठो एकदम दामी भएको थियो होइन भाइ? मिठो जाने।
मस्त छ।
आत्तिएर
पुरै डर लागेर।
कस्तो हल्लाएको दुईचोटि 2 घन्टा त अनि यहाँ।
हामीले नै हराउनु लगाएको हो नि त बेसरी।
ठुलो मम्मी र म त्यो एउटा हात उचालेको।
हामी त उभिएकै, हामी त नडराई।
अब त्यसले त रिसाले एकचोटि मजा आयो होइन, अनि भएन भएन भनेर त्यो धेरै रिसाएर, अनि रिसाले चाहिँ अनि उसले डबल हल्लाइदियो क्या।
ए त्यो नाउ जस्तो छ यसरी माथि पार्ने।
आयो है।
ए तिमीहरूलाई चाहियो भनेर म त फर्काउला कि जस्तो भयो नि,
फेरि तेरो बाजे त माथि हुत्त लगायो भने पुर्लुक्क लड्ने, त्यो अड्काउने छैन।
पुर्लुकै लड्ने खालको लडाइदियो क्या। अनि त्यस्तो भएपछि कस्तो हुन्छ त हामी लड्ने मान्छे त।
बबाल क्या एकदम खतरा।
अनि आमा रिसाले गरेको नभए त्यस्तो डराउने थियो होइन नि।
आम्मै यिनीहरूको अनुहारै सडिएको थियो पुरै। अस्मिता र ऊ जस्तो देखेको थिएन नि त्यो घुमाउनेमा त रूप नै।
म त के यस्तो क्यामेरा खिच्दै थिएँ होइन, हाम्रो पट्टा त हरायो दिदी खोइ भने म त पुरै क्यामेरा हटाएर हेरेको क्या, कहाँ गयो हाम्रो
आम्मामा बस्छ के गर्छ। हाम्रा हरायो भन्छन्, हाम्रा हरायो।
त्यो नि देखिन नि त, यताबाट बट्टै हरायो।
कहाँ लगेछ अरे यो कुनामा? एकचोटि उहाँ बुढा
झरो कि जस्तो लाग्यो क्या बाटोमा त, झरो कि जस्तो लाग्यो, झरो बट्टै हरायो।
बट्टै हरायो, बट्टै हरायो।
बट्टा के हो?
मान्छे देख्नु कहाँ बट्टै झरो भन्दा
त्यो ब्रेक डान्स अरे तिम्रो बाबु खेल अनि दिदी चाहिँ के भन्छ, अघिसम्म चाहिँ हामीलाई राम्रो देखिन्थ्यो हेर।
गाइज अब अन्तिम अन्तिम चरण हाम्रो भेटघाट, सरी, अनि अन्तिम चरणमा पुगेको छौँ है। अनि अन्तिममा चाहिँ हामीले केक काटेर चाहिँ सेलिब्रेसनलाई अनि आजको भिडियोलाई चाहिँ इन्डिङ गर्छौँ।
तपाईँ कति वर्ष पुग्नुभयो?
40 40 20 कम। Thank you, thank you. वर्षले 3पल्ट आउनुहुन्छ।
ल कुखुराको ह्याप्पी बर्थडे।
अँ।
म यहाँ बस, म यहाँ बस।
सरी।
होइन दिदी त्यहाँ बस्नु होइन, मिलेर बसौँ न। दिदी आउनु यसो पो त, जेठी माइली साइली कान्छी।
केक काट्ने केक पिस दिन भइहाल्यो नि।
यसले यसरी काट्नु अब यो पिस केक
अँ।
काटिसकेको हो।
ह्याप्पी माता तीर्थ औँसी भनेर लाग्यो अब।
दिदी कपाल अलिक यस्तो गर्नु, सुतेर कपाल उठेर अलिक मिलाउनु, चिल्ली हुनु।
केकतिर हेर्नु त तिनैजनाले।
चारैजनाले।
ढक्कन चुराने लगी जरा
मम्मी अलिअलि त्यता केकतिर हेर्नु।
पास बताने लगी जरा जरा, हमें बताने लगी जरा।
डे।
ह्याप्पी दिदीलाई पहिले दिदीलाई।
माता तीर्थ औँसी। मलाई
अब गम्कीको हामी अहिले आफू निकाल्दै खायो।
होइन, एउटा उसले केहीले ल्याऊ न चक्कु अब होइन।
चक्कु चाहिँ ल्याऊ न।
सबैले रबरमा मैले
ल, अन्तिम चरणमा।
खतरा मोटाएको क्या। होइन, धेरै धेरै दुध खाएर चाहिँ होइन, लास्टको दुध धेरै खाएर म यत्रो 96 किलो भएको, म जति दिदीहरू 96 किलो हुन सक्नु भएन नि त।
म पनि 86 किलो त पुगेको थिएँ एकचोटि कुनै समयमा।
96 किलोको दुध खान्छ तपाईँले?
म 86 किलो चाहिँ पुगेँ, तर मलाई घटे अब सुगर लाग्यो।
तपाईँ कति किलो?
म थाहा छैन, म 50 किलो होला।
तपाईँ?
म 59।
59।
म 52 होला, 52 थियो होला।
तपाईँ कति किलो?
36 किलो होला।
47।
47। तपाईँ?
72।
तिमी कति किलो? तिमी कति किलो?
51।
तपाईँ कति किलो?
70 70।
तपाईँ कति किलो?
62।
तिमी कति किलो?
76।
तपाईँ कति किलो?
96।
तिमी कति? तिमी कति? अब फेरि म चाहिँ 102।
69 only.
9। ओ तिमी कति किलो?
58।
58। अब सबैको अब वेट अनुसार है।
13 होला हो। कति केजी छ भाइ?
उठाउँ न।
वेट अनुसार
19वटा पार्नु पर्यो।
ललिपप।
19वटा।
गाइज अब चाहिँ अन्तिम अन्तिम चरणमा आइसक्यौँ। अब हामीले होइन हाम्रो आजको भेटघाट कार्यक्रम इन्डिङ भइरहेको छ।
लग्यो अब यता। माइली।
ए सुरुमा ठुलो मम्मीहरूलाई दिउँ ल, अनि दादाहरूलाई।
ल। Thank you.
ल।
Thank you, thank you. माता तीर्थ औँसी।
बुढाको पियारी।
अनि कपिराइट हान्छ गीत नगाउनु।
किन?
कपिराइट।
ए हो।
लाउनु
यो यहाँ अरूलाई दिनु।
हुँदैन।
पुग्छ
पुग्छ होला जस्तो लाग्छ, तर
हावा एकछिन बन्द गर्नु पर्ने भयो।
गर बरु।
होइन पर्दैन।
यिनीहरू पुग्छ कि पुग्दैन भने म धर्म भन्छु।
पुग्छ, किन पुग्दैन खानु?
खानु न, तपाईँहरूको लागि ल्याएको हो, अनि आमाहरूको लागि ल्याएको।
त्यही त। खानु न, खानु न, खानु, तपाईँहरू खानु,
कुनमा मेरो दुइटै कुन गिफ्टमा हेर्न आँटेको?
टेन्सन नलिनु।
मेरो दुइटै हो।
लगाइ अब के खाने काम।
माता औँसी आउँछ, पिता औँसी आउँछ, छोरा औँसी चाहिँ कहिले हो?
तिहारमा एउटा चाहिँ धेरै फलोवर्स भएको भिडियो पुरानो छ, एउटा चाहिँ नयाँ आइडी छ।
धनदिदीलाई खोइ भइसक्यो।
फलो ब्याक देख्ने एउटाको।
अब नेहालाई चेलीबेटीलाई सक्नु पऱ्यो नि त।
Thank you.
अब
घरमा बिस्कुट छ।
अब दादालाई।
मलाई चाहिँ अलिक ठुलो है।
अलिक ठुलो, अझ थपिदिन्छु लास्टमा।
ल ल ल उता।
ल्याउँछु, नमागिकन सम्झिनुहुन्छ क्या, केक काटेर
त्यही खानु खानु खानु।
एउटा केकलाई कति 900, 800, 900 पर्छ बाहिर।
पुगेन भयो, अलिक पनि छ।
सौर्यलाई, सौर्यलाई।
सौरो।
दिँदैछु नि त।
एकछिन यहाँ भइरहेछ, अब अन्तिम अन्तिम चरणमा रहेको छ नि त, त्यही भएर।
हजुरलाई र दादालाई।
माया माया मुला।
भाउजूले हालिदिनु भएको। दादालाई अलिक, दादालाई पनि अलिकति हालिदिनु
तिमीहरूलाई खोइ?
ए हामी खाइहाल्छौँ। बाबा खानु न। आदित्यलाई बाँकी छ।
प्रेसर बढ्छ र।
खोइ आदित्य?
खोइ।
खोइ?
मलाई
मलाई पुग्दैन भाइ।
बाइट मेरो खानु न।
के गर्नु?
फेरि फेरि मामा, फेरि मामा, मामा, मामा।
अस्तिको त्यो हाम्रो पानीपुरी खाएको कस्तो भयो? यस्तो परेको छ।
ल।
नगिनाले।
ओके गाइज, अब यहीँबाट चाहिँ आजको भिडियो पनि एन्डिङ हुन्छ होइन। ल, सबै बाई भन्नु अब। बाई।
Like, share, subscribe.
Like, subscribe गरिदिनु।
बाई।
माता तीर्थ औँसी।
Bye bye bye. Okay guys, आजको भिडियो चाहिँ यति नै। फेरि आउनुहोस् नयाँ कन्टेन्ट, नयाँ ब्लग लिएर है त। Tata, bye bye, take care.